होस्टेल राख्नुपर्ने बाध्य भयो। होस्टेल राख्नुपर्ने बाध्य भएपछि चाहिँ आफ्नो चाहिँ अब एकातिर स्यालेरी चाहिँ पेन्सन र स्यालेरी चाहिँ कोठा भाडा, दाजुभाइको फिस अनि मम्मीहरूको लालन पालन अनि मेरो फुपूको छोरी सहित मसँग हुनुहुन्थ्यो नि त। अनि मेरो भदैयाहरू पनि हुनुहुन्थ्यो दुईजना, मेरो ठुलबुवाको नातिहरू पनि हुनुहुन्थ्यो। अनि सबैजनालाई लालन पालन गर्दै जाने क्रममा अब छोराको चाहिँ फिसको कुरामा चाहिँ सक्छु भन्ने कुरा हुन्थ्यो, किनभने हामीले अफिसमा खाना खाएन भने चाहिँ रासन पनि तलबमै दिनुहुन्थ्यो कि, त्यो चाहिँ हामीलाई राम्रो थियो 10 to 5 गर्नेहरूलाई चाहिँ, ब्यारेक सिस्टममा नबस्नेहरूलाई। अनि त्यो रासनको पैसा धरी जोडेर अनि त्यसपछि बच्चाको फिस तिर्न सक्छु भन्ने आँट भएर, यति महँगो थियो ग्यालेक्सी, फेरि त्यतिखेर पनि 8,000 थियो कि होस्टेलको चाहिँ। अनि बच्चालाई मनले नमानी नमानी उसकै शिक्षा दीक्षाको लागि नै अनि राम्रो शिक्षा दीक्षा हुन्छ भनेर नै अब घर परिवारको मान्छेहरू सबैजना बिजी, पढाइमा बिजी, फेरि अरूमा होइन। भर्खर कोही एसएलसी दिएर आएको थियो, कोही +2 पढ्दै थिए, अब कोही जागिरको खोजीमा थिए भनौँ न। अब मेरै बच्चाको पछाडि झुन्डिन त सक्नु भएन उहाँहरूले। अहिले जे जस्तो लालस्कर देख्नुहुन्छ, तर कसैले पनि हो अनि हामीले दुःख गरे पनि बच्चाको पछाडि पनि हामी लाग्नुपर्छ, हामीले पुर्याउनुपर्छ, किन हाल्ने होस्टेल भन्ने कुरा आउँदै आएन। अनि त्यतिखेर मैले पनि गरिनँ, दबाब दिइनँ, मेरो बच्चालाई तपाईँहरूले चाहिँ घरबाटै ल्याइदिनुपर्छ, म होस्टेल पढाउन सक्दिनँ भन्ने भएन।
आमा बिनाको यो जीवन खल्लो छ भन्ने कुरा आयूश सिंह ठकुरीलाई के थाहा? सोध्नुस् न गएर समाजसेवी गिबिना मगरको भाइ रामबहादुर घोडालाई, जसले 27 वर्षको उमेरमा विवाहित भएर पनि आमा बिनाको जीवन खल्लो हुन्छ भनेर आमा बितेको 24 घण्टा नहुँदी आफ्नो जिन्दगी त्यागेका छन्।